तपाईले पनि आफ्नो स्मार्टफोन लामो समय चलाउँदा तातो भएको अनुभव गर्नुभएको होला। गेम खेल्दा होस् या लगातार भिडियो हेर्दा फोन तातो हुने सामान्य हो। तर के तपाईले कहिले सोच्नु भएको छ किन यस्तो हुन्छ? आज हामी यस विषयमा चर्चा गर्नेछौँ। फोनभित्र केही यस्ता भागहरू हुन्छन् जुन स्वभावले तातो हुन्छन्। माइक्रो प्रोसेसरहरू सामान्यतया 75 डिग्री सेल्सियसभन्दा बढी तापक्रममा काम गर्छन् र कुनै समय योभन्दा पनि धेरै तातो हुन सक्छ। यद्यपि अत्याधिक तापले यी भागहरूमा बिगर्न सक्छ। फोन निर्माता कम्पनीहरूले यसरी फोन तातो समस्याहरूलाई व्यवस्थापन गर्न अनेक उपायहरू खोजिरहेका छन्। फोन तातो हुने मुख्य कारण प्रोसेसरमा धेरै लोड पर्नु हो। तपाईले जब आफ्नो फोनमा धेरै काम एकसाथ गर्नुहुन्छ, जस्तै कि गेम खेल्ने वा धेरै एपहरू चलाउने, फोनको प्रोसेसर धेरै दबाब पर्छ। यस्तो दबाबले गर्दा प्रोसेसर तातो हुन्छ। लामो समयसम्म प्रयोग गर्ने। यदि तपाईले आफ्नो फोन लगातार लामो समयसम्म प्रयोग गरिराख्नु भएको छ भने तपाईको फोन तातो हुन सक्छ। खराब नेटवर्कले गर्दा पनि, कमजोर नेटवर्कको कारणले पनि फोन तातो हुन सक्छ, किनकि फोनले राम्रो सिग्नल खोज्न धेरै शक्ति खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै प्रत्यक्ष घाममा राख्दा पनि, आफ्नो फोनलाई सिधै घाम वा तातो कारभित्र राख्दा यो धेरै तातो हुन सक्छ। चार्ज गर्दाखेरि, फोन चार्ज गर्दाखेरि विशेष गरी फास्ट चार्जिङको समयमा ब्याट्री तात्न सक्छ। यसलाई राम्ररी व्यवस्थापन गरिने भए फोन बिग्रिन पनि सक्छ। फोन धेरै तातो हुँदा के हुन्छ? फोन धेरै तातो हुँदा हातमा असहज महसुस हुनका साथै यसको ब्याट्रीको आयु समेत घट्न सक्छ। साथै यसले फोनको कार्यक्षमतालाई चुस्त बनाउन सक्छ। भित्रका महत्त्वपूर्ण भागहरूमा क्षति पुर्याउन जोखिम समेत रहन्छ। चरम अवस्थामा त फोन बन्द हुन पनि सक्छ। फोनलाई धेरै तातो हुनबाट कसरी बचाउने त? यदि तपाईको फोन लगातार धेरै तातो भइरहेको छ भने निम्न केही कुराहरू जुन आज म हजुरलाई बताउने छु त्यो फलो गर्नुहोला। लामो समयमा लगातार गेम खेल्ने वा धेरै काम एकसाथ गर्ने बानी कम गर्ने, फोनलाई सिधै घाम वा तातो ठाउँमा नराख्ने। यदि भर्खरै कुनै नयाँ एप इन्स्टल गर्नुभएको छ र त्यसपछि फोन तातो हुन थालेको छ भने त्यो एपलाई बन्द गर्ने वा अनइन्स्टल गरेर या डिलिट गरिदिने। केही एपहरू पृष्ठभूमिमा चलिरहेछ भने प्रोसेसरको धेरै प्रयोग गरिरहेको हुन्छ। कहिलेकाहीँ फोनको कभरले पनि तातो बाहिर निस्किन बाधा पुर्याइरहेको हुन्छ, त्यसैले कभर हटाएर हेर्ने। सधैँ आधिकारिक चार्जर नै प्रयोग गर्ने। याद राख्नुहोस्, थोरै तातो हुनु सामान्य हो, तर यदि तपाईँको फोन लगातार असहज किसिमले तातिरहेको छ भने फोन विक्रेताको आधिकारिक सर्भिस सेन्टरमा गएर सल्लाह लिनुपर्ने हुन सक्छ, नत्र भने यही कारणले तपाईँको फोन ब्लास्ट हुन पनि।